नमस्ते, म रवि ढकाल, बेलाका नगरपालिका वडा नम्बर 2 को स्थानीय बासिन्दा। यो आज हामी पुलको बारेमा तपाईहरू सम्पूर्णलाई के भन्न गइरहेका छौँ। यो चाहिँ बेलाका नगरपालिका वडा नम्बर 2 सयपत्री टोल स्थितमा रहेको झोलुङ्गे पुल। तपाईको यो पुलले गर्दाखेरि 10,000 परिवारलाई पारीबाट आउने, भागलपुरमा जाने, टपुबाट आउने जाने सबैलाई यति धेरै सुविधा भएको छ। तर यो पुलमा रहेका नटबल्टुहरू यहाँका ट्र्याक्टरवालाहरूले खोलेर लगेकोमा चाहिँ उहाँहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ कि यो सार्वजनिक चिज हो, त्यसैले तपाईँहरूले यहाँ भएका नटबल्टुहरू नखोलिदिनु होला। यो पुल भनेको हाम्रो चाहिँ एउटा सेतु पुल जस्तै हो। पहिले उहाँ रामले चाहिँ उहाँ लङ्का जानुलाई बनाएको सेतु पुल जस्तै हो। त्यसै पनि हाम्रो यो टपुलाई श्रीलङ्का टपु भनिन्छ। त्यसैले यो सम्पूर्ण भागलपुरवासी र सम्पूर्ण तपाईँको यो श्रीलङ्का टपुवासीलाई चाहिँ यो जोड्ने चाहिँ यो ठुलोभन्दा ठुलो माध्यम छ। विगतका दिनहरूमा पनि हामीले देखेका थियौँ, यही तपाईँको यो सानो भँगालोबाट पनि मान्छे मरेका थिए, बगाएर मरेका थिए। त्यसैले यो पुलको संरक्षण गर्नुपर्छ। हामी सबैले यो पुलको चाहिँ संरक्षण गर्नुपर्छ। र यो पुलको अहिले तपाईँको यहाँ कटानी लागेर चाहिँ पुल भत्किने अवस्थामा छ। त्यसैले म वडा अध्यक्षज्यू लगायत नगर प्रमुखज्यूलाई पनि यो पुलको संरक्षण गरिदिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। म मात्र होइन, श्रीलङ्का टपुवासी अनि भागलपुर टपुवासी, भागलपुरवासी, श्रीलङ्का टपुवासी सबैको आग्रह के छ भने यो पुललाई संरक्षण हुनुपर्छ भन्ने पहिलो मान्यता छ। र दोस्रो, यो पुल आउने बाटोसम्म पनि हाम्रो वडा अध्यक्षको ध्यान जाओस्। हाम्रो जनप्रतिनिधि हुनुहुन्छ उहाँ, त्यसैले उहाँको पनि ध्यान जाओस्। यो बाटोको पनि खाल्टाखुल्टी छन्, गहिरो गहिरी छन्। यो पुलसम्म
यता फर्किनु त, यता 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 यता
आउने बाटो चाहिँ सहज तरिकाले होस्।
यता आउनु
त्यो पुल धेरै करालो भएकोले कतिवटा यहाँ मोटरसाइकलहरू एक्सिडेन्ट पनि भएका छन्। त्यसैले यो पुललाई अलिकति माथि उचाइ गर्नलाई वडाले पनि केही पहल चालिदियोस् भन्ने हाम्रो चाहना छ। मेरो मात्र नभएर हामी सबै यो पुल चढ्ने वासीहरूको चाहिँ चाहना छ।
सबैको
हाम्रो वडा अध्यक्षले पनि ध्यान दिएर सुनिदिनु हुन हामी आग्रह गर्दछौँ। सानो बजेटले गर्दा पनि मान्छेको यहाँ जोखिमपूर्ण यात्रा चाहिँ अलिक कम हुने भएको कारणले अलिकति यो पुललाई चाहिँ केही न केही तरिकाले संरक्षण गरी यो पुल चढ्ने ठाउँमा अलिकति माटो हालेर भए पनि अलिक सहज बनाइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
बाटोको बारेमा भन्नु।
भनिसकेको बाटोको बारेमा। अनि यो हाम्रो भागलपुर पूर्व बान्नाडाका कृषि हाट बजारदेखि पुलसम्म आउने बाटोलाई पनि 2 नम्बर वडाका वडा अध्यक्षज्यूले अलिकति ध्यानमा राखेर सहज तरिकाले यता पुलसम्म आउने हजारौँ मान्छेको आवजावत हुन्छ। हाम्रो नगरपालिका जाने यो पुल हो। बर्खायाममा हामी गिँदेरी चढेर जान सक्दैनौँ, गिँदेरी पुल रेडी भएको छैन। यही पुलको सहाराले हामी अहिले तपाईँको रामपुर हाम्रो नगरपालिका जानुपर्ने हुन्छ भाटे पुल हुँदै। त्यसैले यो बाटो पनि राम्रो बनाइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ।
पोलेर अर्को पोलेर होइन त।
हजुर,
एकदम विद्यार्थीहरू चाहिँ बर्खामा एकदम तनाव भयो बिचरा, वारीको पारी पारीको पारी, वा पुलमा त पानी आउँदैन।
यहाँ अहिले पनि यो बाटो यो पुल भए पनि यहाँबाट बर्खायामको टाइममा कम्मरभन्दा माथि पानी भएको कारणले गर्दाखेरि सम्पूर्ण पारीका विद्यार्थीहरू, हाम्रो बेलाका दुईकै धेरै विद्यार्थीहरूलाई आफ्नो पठन पाठन गर्नको लागि धेरै समस्या भएको कारणले पनि यो बाटोलाई चाहिँ राम्रोसँग बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। झोलुङ्गे पुल नमुनै हो सायद बेलाका नगरपालिकाभित्रको यो झोलुङ्गे पुल, जसले यहाँ चाहिँ आवजावत गर्न यति सहज भएको छ। आज तपाईँको यो बाँध देखिराख्नु भएको छ, बाँध बगेर गइसक्नु लाग्यो, तर यो पुल, यो बाँध नभए पुल जोखिममा पर्ने प्रबल छ, जोखिममा पर्दैछ। यो बाँधलाई पनि संरक्षण गरिएको छैन। त्यसैले वडाको पनि ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। वडा मात्र नभएर वडाले मात्र सम्भव हुँदैन, नगरपालिका नगर प्रमुखको पनि ध्यान जाओस् भनेर हामी चाहन्छौँ। यो पुल भनेको शान्तिनगर टोल विकास संस्था, रामनगर टोल विकास संस्था र यसै गरी तपाईँको बराह क्षेत्र नगरपालिका वडा नम्बर 9 बस्ने सम्पूर्ण बासिन्दाहरू पनि तपाईँको सबै बजार भनेको मार्केट भनेको हाम्रो भागलपुर बान्डाडा हो। त्यसैले भागलपुर बान्डाडा आउनको लागि पनि उहाँहरूलाई भोलि पुल तलमाथि भयो भने अति नै समस्या हुन्छ। त्यसैले यो पुलको लागि चाहिँ सम्पूर्ण बर्खा लाग्नुभन्दा अगाडि नै हिउँदैमा, बर्खा लागेपछि तपाईँको यो ठुलो बाढी आउँछ, यो कटानी हुन्छ। तपाईँको यो कटानी भइसकेपछि यो अब बाँध अलिकति मात्रै छ हेर्नु बगाउनु, यो बाँध बगाइसक्यो भने यो पुल पुरै जोखिममा पर्छ। त्यसैले सम्पूर्ण सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हामी सम्पूर्ण बेलका वडा नम्बर 2, त्यसै गरी तपाईँको वडा नम्बर 2 वासी, त्यसै गरी बरा क्षेत्र नम्बर वडा बरा क्षेत्र नगरपालिका वडा 9 मा बस्ने बासिन्दाहरू पनि यो पुलको लागि चाहिँ यहाँबाट आवजावत गर्ने भएकोले यो व्यापारी स्थल हाम्रो भागलपुर बान्नाडा भएकोले यो पुललाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले संरक्षण गरिदिनु हुनको लागि सम्बन्धित निकायको ध्यान पुगोस्, ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
ल हेर्नु होला यसको यो चाहिँ हालत होइन, पुरा बङ्गे झरेर ए पुरै आधी नै छैन झरेर बङ्गे गएछ है।
त्यो भन्नु
अब यो अर्को
यहाँ हेर्नु न, अब पुरै बगाएर गइसकिरहेछ। अब यो ढुङ्गा बगायो भने त यो पुल त अति जोखिममा पर्छ।
भोलि खोदाले खोदाले आउँछ।
खोतल्दै खोतल्दै यो त कति लाग्छ, 1-2 वर्षभित्र यो पुल सकिन्छ।
खोदाले एकै वर्षमा सकिहाल्यो नि एकतालमा।
त्यसैले सबैको सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् भन्न चाहन्छौँ हामी।
पैसा ल्याएर बान हालिदियो भने ठ्याक्क यता अनि यतातिर यो होइन, यिनीहरू त अब यहाँ त अवश्य भत्काउँछ यो त।
भत्काउँछ। अर्को कुरो यहाँ के छ भन्नुहुन्छ भने हरि सर, यो छ नि यहाँ एउटा पहिला होम पाइप पनि थियो। तपाईँको होम पाइप चाहिँ बाढीले बगाएर ऊ तल पुर्याइरहेको थियो। त्यो होम पाइप पनि व्यवस्थित तरिकाले लगाएको भए त पक्कै पनि पुग्ने थिएन होला। अहिले यहाँ खाल्टो छ। भोलि पर्सि बर्खामा तपाईँ यहाँ हेर्नु, यो बर्खामा यहाँ कम्मरभन्दा माथि पानी हुन्छ, यहाँ मोटरसाइकल ल्याउन सकिँदैन, मान्छे आउनु गाह्रो हुन्छ बर्खामा।
यहाँ
यहाँबाट पानी बग्छ, कम्मरभन्दा माथि पानी हुन्छ, उस्तै केटाकेटी बुढाबुढी तर्नु सक्दैन, यो पुलमा आउनु सक्दैन।
यहाँ
यति समस्या छ। यो बाटो अलिकति अग्लो भइदिएको भएदेखि यहाँ होम पाइप राखिदिएर तपाईँको दुईवटा तिनवटा होम पाइप राखिदिएर बाटो अग्लो बनाउनु हो भने आम सर्वसाधारणलाई चाहिँ सहज हुन्थ्यो क्या। यहाँ
अरूभन्दा पनि पढ्ने विद्यार्थीलाई चाहिँ गाह्रो।
सबैभन्दा विद्यार्थीहरू त अति पीडित छन्, त्यो कसलाई भन्ने र त्यो है, यतिसम्म समस्या छ। तर नेपाल सरकारले देख्दैन, यस्ता सानातिना कुराहरू देख्दैन। यहाँ मात्रै तिनवटा होम पाइप लगाइदिएर बाटो अग्लो बनाइदियो भने सम्पूर्ण आम समुदायलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई आवजावत गर्नलाई अति सहज हुन्थ्यो। यहाँ हेर्नु
कारण भन्दा ऊ त्यो भाइहरू आएकोदेखि पुर्नु पऱ्यो होइन त, ऊ त्यो
हो, त्यहाँदेखि उ त्यो पर डाँडोदेखि यहाँसम्म अलिकति त्यहाँ 2 फिट मात्रै उठाइदियो भने यहाँ सम्पूर्ण जनताहरूलाई चाहिँ यहाँ चाहिँ कति सहज हुन्थ्यो।
त्यो विद्यार्थी भाइहरू आएकोदेखि।
तपाईँको यहाँ तिनवटा यो होम पाइप राखिदियो भने तपाईँको होम पाइप त्यस्तै सिमेन्ट प्लास्टर गरेर त्यतिकै राखिदियो भने चाहिँ पहिले बगाए जस्तै बगाएर लिएर जान्छ। त्यसैले तपाईँको होम पाइप राखेर बाटो अग्लो बनाइदियो भने पुल पनि संरक्षण हुन्छ, सम्पूर्ण कुराहरू हुन्छन्, सबैले आवजावत गर्नु समस्या हुँदैन। अब यहाँ त के छ, बर्खा कम्मरभन्दा माथि पानी आउँछ, बुढाबुढी बगाउँछ, केटाकेटीलाई डुबाउँछ यहाँ। अनि यो अब के गर्ने, यो पुलको पनि काम छैन तपाईँको यहाँ भएन भने।
यो त
त्यसैले यो बाटो चाहिँ छिटो छिटो छिटोभन्दा छिटो सम्बन्धित निकायको नगर प्रमुखको पनि ध्यान जाओस्, हाम्रो वडा अध्यक्षज्यूको पनि ध्यान जाओस् र यसले सम्बन्धित निकायहरूले चाहिँ यसले छिटोभन्दा छिटो यो पुललाई संरक्षण गरिदिनुहुन्छ भन्ने आशावादी छौँ।
माथि ओप बनाऊ।
तपाईँलाई यो पुलमा आउनु जानु कति कठिनाइ भइरहेको छ? अलिक पुल सहज, अलिक उकालो भएको भए कति सहज हुन्थ्यो, हुन्थ्यो हुँदैन थियो?
हुन्थ्यो।
यहाँ बर्खाभरि कति पानी हुन्छ, कम्मरभन्दा माथि पानी हुन्छ नि।
अलि यो अलि मजाले अल्गो पारेर होइन, ग्राभल मजाले पेलिदिएको भए त अझै राम्रो हुन्थ्यो।
यहाँ होम पाइप राखेर तपाईँको गुनासो के छ ल भन्नु त,
गुनासो त अलिअलि त गुनासो त भइ नै हाल्छ होइन। पुरै पुल पनि पुरै पुरै जाली पनि उक्किसकेको छ होइन।
पुलेर होम पाइप राखिदिएर पुरा अल्गो बनाइदियो भने
त्यो पनि अलि मजाले बनाइदिएको भए राम्रो हुन्थ्यो होइन।
अलिक कसेर भन्नु न सुन्ने गरी।
अलि अल्गो मजाले होइन,
बर्खामा पनि मजाले जाओस् क्या निर्धक्क तालले
अलि अल्गो बनाइदिएको भए होइन।
तपाईँ व्यवसायी हो नि, तपाईँ अब सब्जी
हो,
किसान मान्छे।
लिएर आउनुहुन्छ, बर्खा टाइममा मोटरसाइकल आधाभन्दा माथि डुब्छ, तपाईँ कति तपाईँलाई समस्या छ?
बर्खामा त गाडी नै तर्दैन नि,
तर्दैन, कति समस्या छ यहाँ?
समस्या त धेरै छ।
यो सम्बन्धित निकायको ध्यान जाओस् होइन।
हजुर हजुर हजुर,
तपाईँहरूको चाहना के छ, यो राम्रो बनोस् भन्ने छैन?
हामीहरूलाई चाहिँ त्यही हो, राम्रो बनोस् होइन, राम्रो।
आवाज जात मजाले होस् होइन त।
हजुर हजुर।
ल धन्यवाद भाइ।
धन्यवाद ल।
रोक्नु रोक्नु रोक्नु।
तपाईँलाई पुलमा चढ्नु एकदम सजिलो भएको छ?
छैन, धेरै अप्ठ्यारो।
एकदम अप्ठ्यारो छ नि त है।
तपाईँ के चाहनुहुन्छ यहाँ यो पुल चाहिँ कस्तो होस् भन्ने चाहना छ?
यहाँ पुल राम्रो बनाइदिन लागि।
कसलाई चाहिँ भन्नु चाहनुहुन्छ तपाईँ?
अब अहिलेको त अशोक कार्की छ नि,
नगर प्रमुख।
त्यसैलाई भनिराखेको छु, किनकि राम्रो पुल बनाइदिनु। यति सामान लिएर चढ्नमा अलिकति झर्छु, अब लडेपछि खुट्टाहरू भाँचिहाल्छ।
अहिले हिउँदोमा
बर्खा टाइममा त धेरै समस्या छ नि यहाँ।
बर्खाको टाइम त यति यति यहाँ पानी रहन्छ, अब कसरी जाने?
कति यति नानी मान्छे त बगाउँछ
बगाउँछ नि, कति बगाइसकेको छ।
यहाँबाट। यहाँ चाहिँ है, यहाँ होम पाइप राख्नुपर्ने रहेछ।
यहाँ होम पाइप राख्नु पर्यो, यहाँ पुल राम्रो दिनु पर्यो।
होममा राख्दा पुल त्यसको लेभल बनाइदियो भने एकदम।
यसलाई
अब यो भाँचेर अर्को दिनु पर्यो। योमा चढ्नमा धेरै गाह्रो छ।
यो त बनाउँदा बनिन्छ नि,
बन्न त बन्छ, यो अलि सेभ गऱ्यो भने त बन्छ। यो पनि अहिले तत्कालको लागि ठिक ठिकै छ।
काम चलिरहेको छ।
बढी मुस्किलले काम चलिराखिरहेछ।
मुस्किल धेरै छ, मुस्किल।
ल ल धन्यवाद भाइ। ल हेर त है।
हाम्रो बेलका नगरपालिका वडा नम्बर 2 मा रहेको झोलुङ्ग्गेपुल नमुनै हो सायद बेलका नगरपालिकाभित्रको यो झोलुङ्ग्गेपुल, जसले यहाँ चाहिँ आवजावत गर्न यति सहज भएको छ। आज तपाईँको यो बाँध देखिराख्नु भएको छ, बाँध बगेर गइसक्नु लाग्यो, तर यो पुल, यो बाँध नभए पुल जोखिममा पर्ने प्रबल छ, जोखिममा पर्दैछ। यो बाँधलाई पनि संरक्षण गरिएको छैन। त्यसैले ओडाको पनि ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। ओडा मात्र नभएर ओडाले मात्र सम्भव हुँदैन, नगरपालिका नगर प्रमुखको पनि ध्यान जाओस् भनेर हामी चाहन्छौँ। यो पुल भनेको शान्तिनगर टोल विकास संस्था, रामनगर टोल विकास संस्था र यसै गरी तपाईँको बरा क्षेत्र नगरपालिका वडा नम्बर 9 बस्ने सम्पूर्ण बासिन्दाहरू पनि तपाईँको सबै बजार भनेको मार्केट भनेको हाम्रो भागलपुर बान्डडा हो। त्यसैले भागलपुर बान्डडा आउनको लागि पनि उहाँहरूलाई भोलि पुल तलमाथि भयो भने अति नै समस्या हुन्छ। त्यसैले यो पुलको लागि चाहिँ सम्पूर्ण निकायहरूले, सम्बन्धित निकायहरूले चाहिँ यसको निकायहरूमा चाहिँ यसको ध्यान पुगोस् भन्न चाहन्छु।
ए हिउँदैमा भन्नु न बर्खा नलागे नै।
अब बर्खा लाग्नुभन्दा अगाडि नै हिउँदैमा बर्खा लागेपछि तपाईँको यो ठुलो बाढी आउँछ, यो कटानी हुन्छ। तपाईँको यो कटानी भइसकेपछि यो अब बाँध अलिकति मात्रै छ हेर्नु बगाउनु, यो बाँध बगाइसक्यो भने यो पुल पुरै जोखिममा पर्छ। त्यसैले सम्पूर्ण सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हामी सम्पूर्ण बेलका वडा नम्बर 2, त्यसै गरी तपाईँको वडा नम्बर 2 वासी, त्यसै गरी बरा क्षेत्र नम्बर वडा बरा क्षेत्र नगरपालिका वडा 9 मा बस्ने बासिन्दाहरू पनि यो पुलको लागि चाहिँ यहाँबाट आवजावत गर्ने भएकोले यो व्यापारी स्थल हाम्रो भागलपुर बान्डडा भएकोले यो पुललाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले संरक्षण गरिदिनु हुनको लागि सम्बन्धित निकायको ध्यान पुगोस्, ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
ल हेर्नु होला यसको यो चाहिँ हालत होइन, पुरा बङ्गे झरेर ए पुरै आधी नै छैन झरेर बङ्गे गएछ है।
त्यो भन्नु
अब यो अर्को
यहाँ हेर्नु न, अब पुरै बगाएर गइसकिरहेछ। अब यो ढुङ्गा बगायो भने त यो पुल त अति जोखिममा पर्छ।
भोलि खोदाले खोदाले आउँछ।
खोतल्दै खोतल्दै यो त कति लाग्छ, 1-2 वर्षभित्र यो पुल सकिन्छ।
खोदाले एकै वर्षमा सकिहाल्यो नि एकतालमा।
त्यसैले सबैको सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् भन्न चाहन्छौँ हामी।
पैसा लिएर बान हालिदियो भने ठ्याक्क यता अनि यतातिर यो होइन, यिनीहरू त अब यहाँ त अवश्य भत्काउँछ यो त।
भत्काउँछ। अर्को कुरो यहाँ के छ भन्नुहुन्छ भने हरि सर, यो छ नि यहाँ एउटा पहिला होम पाइप पनि थियो। तपाईँको होम पाइप चाहिँ बाढीले बगाएर ऊ तल पुर्याइरहेको थियो। त्यो होम पाइप पनि व्यवस्थित तरिकाले लगाएको भए त पक्कै पनि पुग्ने थिएन होला। अहिले यहाँ खाल्टो छ। भोलि पर्सि बर्खामा तपाईँ यहाँ हेर्नु, यो बर्खामा यहाँ कम्मरभन्दा माथि पानी हुन्छ, यहाँ मोटरसाइकल ल्याउन सकिँदैन, मान्छे आउनु गाह्रो हुन्छ बर्खामा।
यहाँ
यहाँबाट पानी बग्छ, कम्मरभन्दा माथि पानी हुन्छ, उस्तै केटाकेटी बुढाबुढी तर्नु सक्दैन, यो पुलमा आउनु सक्दैन।
यहाँ
यति समस्या छ। यो बाटो अलिकति अग्लो भइदिएको भएदेखि यहाँ होम पाइप राखिदिएर, तपाईँको दुईवटा तिनवटा होम पाइप राखिदिएर बाटो अग्लो बनाउनु हो भने आम सर्वसाधारणलाई चाहिँ सहज हुन्थ्यो क्या। यहाँ
अरूभन्दा पनि पढ्ने विद्यार्थीलाई चाहिँ गाह्रो।
सबैभन्दा विद्यार्थीहरू त अति पीडित छन्, त्यो कसलाई भन्ने र त्यो है, यतिसम्म समस्या छ। तर नेपाल सरकारले देख्दैन, यस्ता सानातिना कुराहरू देख्दैन। यहाँ मात्रै तिनवटा होम पाइप लगाइदिएर बाटो अग्लो बनाइदियो भने सम्पूर्ण आम समुदायलाई, विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई आवजावत गर्नलाई अति सहज हुन्थ्यो। यहाँ हेर्नु
कारण भन्दा ऊ त्यो भाइहरू आएकोदेखि पुर्नु पर्यो होइन त, ऊ त्यो
हो, त्यहाँदेखि उ त्यो पर डाँडोदेखि यहाँसम्म अलिकति 2 फिट मात्रै उठाइदियो भने यहाँ सम्पूर्ण जनताहरूलाई चाहिँ यहाँ चाहिँ कति सहज हुन्थ्यो।
त्यो विद्यार्थी भाइहरू आएकोदेखि।
तपाईँको यहाँ तिनवटा यो होम पाइप राखिदियो भने तपाईँको होम पाइप त्यस्तै सिमेन्ट प्लास्टर गरेर त्यतिकै राखिदियो भने चाहिँ पहिले बगाए जस्तै बगाएर लिएर जान्छ। त्यसैले तपाईँको होम पाइप राखेर बाटो अग्लो बनाइदियो भने पुल पनि संरक्षण हुन्छ, सम्पूर्ण कुराहरू हुन्छन्, सबैलाई आवजावत गर्नु समस्या हुँदैन। अब यहाँ त के छ, बर्खा कम्मरभन्दा माथि पानी आउँछ, बुढाबुढी बगाउँछ, केटाकेटीलाई डुबाउँछ यहाँ। अनि यो अब के गर्ने, यो पुलको पनि काम छैन तपाईँको यहाँ भएन भने।
यो त
त्यसैले यो बाटो चाहिँ छिटो छिटो छिटोभन्दा छिटो सम्बन्धित निकायको नगर प्रमुखको पनि ध्यान जाओस्, हाम्रो वडा अध्यक्षज्यूको पनि ध्यान जाओस् र यसले सम्बन्धित निकायहरूले चाहिँ यसले छिटोभन्दा छिटो यो पुललाई संरक्षण गरिदिनुहुन्छ भन्ने आशावादी छौँ।
माथि ओप बनाऊ। हिँड्नु हिँड्नु
ल भयो, अब धेरै बोल्ने पनि होइन, पागल रहेछ भन्छन् क्या धेरै।
कहाँ भन्छ हौ, यो त सबैलाई जाओस् न ध्यान। के यो तपाईँ हामीलाई हुने हो र, सबैको लागि हो नि त।
यो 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 भाइलाई पनि रोकेर सोधौँ न। ओ भाइ, तपाईँलाई यो पुलमा आउनु जानु कति कठिनाइ भइरहेको छ? अलिक पुल सहज, अलिक उकालो भएको भए कति सहज हुन्थ्यो, हुन्थ्यो हुँदैन थियो?
हुन्थ्यो।
यहाँ बर्खाभरि कति पानी हुन्छ, कम्मरभन्दा माथि पानी हुन्छ नि।
अलि यो अलि मजाले अल्गो पारेर होइन, ग्राभेल मजाले पेलिदिएको भए त अझै राम्रो हुन्थ्यो।
यहाँ होम पाइप राखेर तपाईँको गुनासो के छ ल भन्नु त,
गुनासो त अलिअलि त गुनासो त भइ नै हाल्छ होइन। पुरै पुल पनि पुरै पुरै जाली पनि उक्किसकेको छ होइन।
पुलेर होम पाइप राखिदिएर पुरा अल्गो बनाइदियो भने
त्यो पनि अलि मजाले बनाइदिएको भए राम्रो हुन्थ्यो होइन।
अलिक कसेर भन्नु न सुन्ने गरी।
अलि अल्गो मजाले होइन,
बर्खामा पनि मजाले जाओस् क्या, निर्धक्क तालले
अलि अल्गो बनाइदिएको भए होइन।
तपाईँ व्यवसायी हो नि, तपाईँ अब सब्जी
हो,
किसान मान्छे।
लिएर आउनुहुन्छ बर्खा टाइममा मोटरसाइकल आधाभन्दा माथि डुब्छ, तपाईँ कति तपाईँलाई समस्या छ?
बर्खामा त गाडी नै तर्दैन नि,
तर्दैन, कति समस्या छ यहाँ?
समस्या त धेरै छ।
यो सम्बन्धित निकायको ध्यान जाओस् होइन?
हजुर हजुर हजुर,
तपाईँहरूको चाहना के छ, यो राम्रो बनोस् भन्ने छैन?
हामीहरूलाई चाहिँ त्यही हो, राम्रो बनोस् होइन, राम्रो।
आवाज जात मजाले होस् होइन त।
हजुर हजुर।
ल धन्यवाद भाइ,
धन्यवाद। ल
भयो अब जाऊ।
अब म भिडियो पुलको मात्रै गर्छु।
रोक्नु रोक्नु रोक्नु।
तपाईँलाई पुलमा चढ्नु एकदम सजिलो भएको छ?
छैन, धेरै अप्ठ्यारो।
एकदम अप्ठ्यारो छ नि त है
तपाईँ के चाहनुहुन्छ यहाँ यो पुल चाहिँ कस्तो होस् भन्ने चाहना छ?
यहाँ पुल राम्रो बनाइदिन लागि।
यो।
कसलाई चाहिँ भन्नु चाहनुहुन्छ तपाईँ?
अब अहिलेको त अशोक कार्की छ नि,
नगर प्रमुख।
त्यसैलाई भनिराखेको छु, किनकि राम्रो पुल बनाइदिनु। यति सामान लिएर चढ्नमा अलिकति झर्छु, अब लडेपछि खुट्टाहरू भाँचिहाल्छ।
अहिले हिउँदोमा
बर्खा टाइममा त धेरै समस्या छ नि यहाँ।
बर्खाको टाइम त यति यति यहाँ पानी रहन्छ, अब कसरी जाने?
कति यति नानी मान्छे त बगाउँछ
बगाउँछ नि, कति बगाइसकेको छ।
यहाँबाट। यहाँ चाहिँ है, यहाँ होम पाइप राख्नुपर्ने रहेछ।
यहाँ होम पाइप राख्नु पऱ्यो, यहाँ पुल राम्रो दिनु पऱ्यो।
होम राखेर पुल त्यसको लेभल बनाइदियो भने एकदम।
यसलाई
अब यो भाँचेर अर्को दिनु पऱ्यो। योमा चढ्नमा धेरै गाह्रो छ।
यो त बनाउँदा बनिन्छ नि,
बन्न त बन्छ, यो अलि सेभ गऱ्यो भने त बन्छ। यो पनि अहिले तत्कालको लागि ठिक ठिकै छ।
काम चलिरहेको छ।
अब बढी मुस्किलले काम चलिराखेको छ।
मुस्किल धेरै छ, मुस्किल।
ल ल धन्यवाद भाइ। ल
हेर्नु
हेर त है, कम दुःख छ त यो। उस्तो नजान्ने स्पोर्ट एकाएर यसमा जान्ने भएन भने त लडिझऱ्यो त
जसले तसले म उयो क्रस गर्न सक्दैन।
यसमा।
यहाँ त पहिले त कति ओह्रालो थियो त्यो त पछि। यहाँ पहिलोचोटि मैले तारिदिएको भनेको जाँठो पहिलोचोटि त्यो अर्कोले तारेको रहेछ। म पुल उद्घाटनको त म पहिलोचोटि गर्छु भनेर हिँडेको नि त।
ए कसले गरेछ?
त्यो पारी मऱ्यो त्यो एकजना शिवचरण भन्ने थियो, त्यो त्यसले हाम्रो गाडी त्यतिखेर नयाँ थियो।
ए तर हेर्नु त लु, यहाँ पुल त ठिक छ नि होइन, क्यामेराहरू हेर्नु त यहाँ हेर्नु न।
ठिक छ नि।
यो चाहिँ हाम्रो भागलपुरको पुल,
बेलाका नगरपालिका वडा नम्बर 2 सयपत्री टोलमा अवस्थित रहेको झोलुङ्गे पुल, यसले हजारौँ मान्छेहरूलाई चाहिँ आवत जावतको लागि चाहिँ यति सहज छ, यति सहज छ।
रामदुईको पुल।
तर विडम्बना यहाँ के छ भने यहाँ ट्र्याक्टरवालाहरूले नटबल्ट झिकेर लगिदिन्छन्।
त्यही समस्या त्यही हो।
अनि त्यो चाहिँ प्रत्येक सबै ट्र्याक्टरहरूलाई हाम्रो के अनुरोध छ भने तपाईँको सानो फाइदाको लागि यहाँ हजारौँ जनताको नोक्सान नगरिदिनु भनेर हामी भन्न चाहन्छौँ।
सबैलाई भनेको लाने मान्छेलाई चाहिँ भनेको, सबैलाई त भएन।
सबैजनाले त लानु भएको छैन होला, जसले सानो फाइदाको लागि एउटा दुईवटा नट खोलेर लानुहुन्छ यो पुलको। यो पुलले गर्दा कति फाइदा भएको छ। अब यो पुलै छैन भने आवत जावतै हुँदैन। भागलपुर टप्पुको सम्बन्ध जोडिने ठाउँ हो यो। त्यति मात्र नभएर यहाँ कहाँ कहाँबाट आउने मान्छेहरू यो पुलबाट यात्रा गर्नुहुन्छ होइन र?
एकदम।
कहाँ कहाँदेखि यहाँ इटरीबाट आएका मान्छेहरू पनि यही पुलबाट आउनुहुन्छ। यो पुलको अवलोकन गर्नुको लागि कहाँ कहाँबाट आउनुहुन्छ मान्छे। यहाँ आएर टिकटक बनाउनेको दिनै पछि यहाँ एकदम लर्को हुन्छ। त्यसैले यो पुलको संरक्षण गरौँ, सम्वर्धन गरौँ यो पुललाई।
वडा नम्बर 2 को पुल हो नि त।
वडा नम्बर 2 भागलपुर बानडाँडा कृषि हाट बजार सिधै पूर्व पर्छ। करिब करिब 2 मिनट लाग्छ।
हिँड्दै आउँदाखेरि खुट्टाले
पैदल आउँदाखेरि 2-3 मिनट लाग्ने बाटो छ।
केटाको पुरा आउँदैछ,
के छ हरि दाजु?
एकदम नाइस।
यहाँ हेर्दै हुनुहुन्छ हाम्रो भाइहरू पनि मोटरसाइकलको एकदम यो दुःखद यात्रा गर्दै हुनुहुन्छ।
ठ्याक्क होइन सर, उयो बाटो चाहिँ मजाले यो पुस्को लेभल पुर्दियो भने बर्खामा एकदम राम्रो भयो नि हिँड्ने।
यहाँ हल्का हल्का तपाईँको अग्लो भइदियो भने जस्तै
यहाँ त पानी त पुत्रे पोरी आउँछ नि त्यो बाटोमा, आउँदैन?
आउँछ करिब करिब यहाँ धेरै खर्च पनि छैन हो। करिब करिब 2 लाख रुपियाँ चाहिँ नेपाल सरकार या नगरपालिकाले छुट्याइदियो भने 2 लाख रुपियाँको ग्राभिल गर्नुलाई यो यहाँ पुलसम्म आउनुलाई 2 लाख रुपियाँ छुट्याइदियो भने तपाईँको मिस्किटी हालिदियो भने बाटो धेरै माथि हुन्छ, धेरै ठुलो रकम पनि चाहिँदैन।
होइन 2 लाख बाटो पुर्नुलाई मात्रै।
यो पहिला सामुदायिक वनले हालिदिएको थियो, अहिले हेर्नु यो बाटो कस्तो छ। नभए यहाँ हिँड्नु हुँदैन थियो, यहाँ ट्र्याक्टर हिँड्दैन थियो, साइकल हिँड्दैन थिए। उसै पऱ्यो भने यताका कृषकहरूले चाहिँ तपाईँको खेत रोपाइँको बेला ट्र्याक्टर
ए सामने यो मधुको पालामा हालेको होइन त?
रोपाइँ गर्नु जाँदाखेरि तपाईँको यहाँ ट्र्याक्टर फस्थ्यो, अर्को ट्र्याक्टर लिएर आउनु पर्थ्यो।
फर्स्ट हो योमा।
सामुदायिक वन त्यसै गरी वडाले पनि केही सहयोग गरेको छ होइन, प्रेम सरले पनि गरिदिनु भएको छ।
अब अझै फेरि
अझै चाहिँ अब चाहिँ अझै धेरै चाहिँ सामुदायिक वन तथा वडा कार्यालय नगरले पनि गरिदियो भने धेरै ठुलो रकम चाहिँदैन।
अझै अल्गो बनाउनु पऱ्यो क्या।
यहाँ सानोतिनो रकमले पनि यहाँका जनताहरू खुसी हुन्छन्। यहाँ तपाईँको अहिले यहाँ अब यही पुलबाट हामी यता आउँदैछौँ।
एक वर्ष थोरै पुरो, अर्को वर्ष थोरैमा।
तपाईँको अब यो के हुन्छ भन्नुहुन्छ भने यहाँ तपाईँको अब बर्खायाममा घुँडाभन्दा माथि कम्मर कम्मरसम्म पानी हुन्छ। कमसेकम त्यति भएन यो पुलबाट त्यहाँ आवत जावत भयो भने त पारीको विद्यार्थीहरू सहज तरिकाले आउनु पाए होइन। कसैले यो प्यान्ट खोलेर काँधा हाल्नु परेन, चप्पल बगाएन, ब्याग भिजेन।
कसैको चप्पल बगाएन, कसैको ब्याग भिजेन होइन त,
कसै सानो बच्चा बच्ची आउन सको उसको प्यारेन्ट्सहरू आमा बुवाहरू लिएर छोड्नुलाई डुब्छ कि मेरो बच्चा भनेर उसलाई टेन्सन भएन।
साइकल डुबेन।
अब त्यो चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने हामी चाहन्छौँ, त्यति नै हो।
बर्खामा त पानी यहाँ पनि आउँछ नि, यो खोला यो बाटोमा पनि।
आउँछ यहाँ अब तपाईँ हामीले देखेकै हो त, यहाँ पानी विशाल छ,
अहिले पो हेर्दा यस्तो छ त, कहाँबाट आउँछ पानी भन्छ, अहिले आउला र भन्छ।
कहाँबाट भन्छ।
हेर्नु त, हेर्दा त कतै केही छैन नि त, हेर्नु त लु कतै केही छ त यहाँ।
अहिले त छैन, सबै यतातिर तपाईँको खेतीबारी छ,
यहाँ त असम्भव, पानी कहाँबाट आउने भन्ने ऊ हुन्छ नि त, पछि त फेरि यहाँ खतरा आउँछ नि त।
खतरा आउँछ।
यो हाम्रो कमलेश, यो ट्र्याक्टर चाहिँ बिक्रीमा आएर 1.5 लाखमा,
1.5 लाखको ट्र्याक्टर है।
1.5 लाखको ट्र्याक्टर। ल अहिले चाहिँ एकदम फेरि हाम्रो हिउँदोमा एकदम सुन्दर ठाउँ यो होइन।
भागलपुर भनेको तपाईँको यस्तो ठाउँ हो, यहाँ हरेक प्रकारका बाली नाली हुन्छन्। तपाईँको मकै हुन्छ, गहुँ हुन्छ, तोरी हुन्छ, धान हुन्छ, मुसुरी हुन्छ। अब तपाईँको फलफुलमा एभ्रिथिङ, तरकारी बारीमा गोबी, टमाटर, तपाईँको आलु, हरेक कुराहरू यतिको चाहिँ तपाईँको कहीँ हुँदैन। दाजु नमस्ते। ए बुढा, हिजोको त अरू कहाँ एक गिलास मैले त रोङ खाने।
ए बुढा त हाल्दिनँ म। ल यो हाम्रो चाहिँ पुरा बानडाँडा पुल जाने बाटो है, कृषि हाटबजारदेखि पूर्वतिर। म चाहिँ अहिले पश्चिम दिशाको फोटो भिडियो गरिरहेको छु कि। एकदम ठाउँ छ राम्रो छ अहिले हिउँदोमा चाहिँ एकदम राम्रो सुपर फास्ट छ, तर बर्खामा चाहिँ अलिक कठिन हुन्छ र मान्छेले कष्ट गर्नुहुन्छ, दुःख कष्ट गर्नुहुन्छ, हिँड्नुहुन्छ, आउनुहुन्छ, आवतजात हुनु त हुन्छ, दुःख कष्टले एकदम। यो अलिकति हल्का थोरै बाटो समथिङ 2-3 फुट अल्गो भयो भने त्यस्तो कठिन हुँदैन।
खेतीको एकदम राम्रो ठाउँ हाम्रो, एकदम राम्रो। यो चाहिँ खेतीको लागि चाहिँ हाम्रो बानडाँडा एकदम राम्रो, एकदम ठिक छ। हाम्रो रवि सर आउनुहुँदैछ। यो हाम्रो झोलुङ्ग्गेपुल एकदम ठिक छ। तर थोरै अलिकति हाम्रो त्यो भँगालोले नै हानेको होला नि तलको त्यो उताको त्यो ढिस्कन भँगालो लडाएको होला अब त्यो।
हजुर, भङ्गालोले ठुलो क्षति पुर्याएको छ नि। त्यो भङ्गालो नियन्त्रण गर्नु पर्यो क्या अब।
हाम्रो ज्योतिको जग्गा चाहिँ कहाँ पो थियो? यहाँ छैन, लग्यो होइन?
नामो निशानै छैन ऊ त्यो पर थियो
लगेको बाढीले
बाढी लगायो, नामो निशानै छैन नि।
उसको मात्रै काटेको, उसको सबै काटेको, अरूको पनि काट्यो,
अरू च्याङ्बा दाइको पनि अलिअलि काटिरहेछ,
उसको सबै नै लग्यो। कति थियो उसको चाहिँ
3-4 कट्टा कति थियो सबै लग्यो,
खोलाको ढिलमा? हेर मजाले वाल लगाएको भए अब उसको के काम त, खोला भयो कि के भयो अब
निकाल्यो नि यहाँ यतापट्टिबाट तपाईँ 10 कट्टाभन्दा जग्गा बेसी निकाल्यो।
उसले त्यहाँको सट्टा।
ज्योति यहाँ हो, यहीँ मुनि पुल मुनि उतापट्टि विनोदहरूको उँधोपट्टि,
ए त्यो त विनोदको होइन र त्यो?
विनोदको हो नि त, उँधो काँसकारी थियो, बलुवा थियो, ज्योतिले जोतेर जग्गा बनायो
अन्त पुलको छेउछाउमा त जग्गा
होइन। त्यो त उसले मिहिनेत गर्यो नि त, बगाइहाल्थ्यो होइन।
त्यो त बगाइ नै हाल्छ नि पछि पनि।
खाली जग्गा थियो, नगरपालिकाको पनि के छ भने बाँझो नराख्नु भन्ने नीति नियम छ नि त अहिले।
आफ्नो जग्गा चाहिँ बाँझो हुनु भएन,
अनि उसले त के भयो त, त्यो दुनियाँभरिको गाई चर्छ, उसले जोतेर खायो, के खानु पाउँदैन, गरिबले चाहिँ गर्नै पाउँदैन र।
गर्नु चाहिँ पाउँछ कि त्यो फेरि जसले बगाइ नै हाल्छ पछि,
पछि हिउँदा हुन्छ, बर्खामा बर्खामा हुन्छ।
हिउँदोमा हुन्छ, बर्खामा त डुबाइहाल्छ नि, बाटोसम्म त आउँछ पछि। यो चाहिँ हाम्रो राजकुमार यादवको मेडिकल क्लिनिक के भन्छ होइन, क्लिनिक।
मेडिकल क्लिनिक,
उता चाहिँ हाम्रो
बिमारी नभएको मान्छेलाई पनि बिमारी बनाउने
यता चाहिँ हाम्रो कन्काई कृषि केन्द्र।
हो राजकुमार सर। बिमारी नभएको मान्छेलाई पनि बिमारी बनाउने ठाउँ चाहिँ यही हो है ल।
यहाँ चाहिँ हाम्रो लागि एकदम बिउ बिजन पाउने ठाउँ, एकदम मलको लागि चाहिँ एकदम
कन्काई कृषि केन्द्र हाडुवे।
कन्काई कृषि केन्द्रमा।
मेरा सिट खाने ठाउँ भन्नु न।
ए त्यो भन्नु एकदम हाम्रो यो चाहिँ भेटनरी हाम्रो फतेपुरको साउजीको हो होइन, बानडाँडामा एकदम ठिक छ।
ए होइन, अहिले भरे युट्युबमा आउँछ नि, नभने युट्युबमा उसले हाल्नु।
यहाँ चाहिँ सबै बिउ बिजन पाउनुहुन्छ हजुरले, ग्यास भयो, सिलिन्डर,
सम्पूर्ण कुराहरू पाउँछ यहाँ, हरेक प्रकारका विषादीहरू, मल, बिउ, बिजन, एभ्रिथिङ पाउँछ हामीलाई।
एभ्री सबै।
जो फतेपुरदेखि आएर पनि हामीलाई सुविधा दिनुभएको छ, त्यसैले उहाँलाई, उहाँ साहु हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ चाहिँ साउजी हुनुहुन्छ।
यहाँको आम जनतालाई चाहिँ सुविधा दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल नमस्ते, हाम्रो साउजी हुनुहुन्छ, धेरै धन्यवाद। ल
बार बारमा जानुपर्ने हो, बार बार तल मकै खान्छ, दुईवटा बाँस काटेर राखेको थियो,
तर हाम्रो ठिक छ नि होइन, भागलपुर पनि हेर्नु त लु, अहिले हिउँदोमा त खतरा छ नि।
बहुत राम्रो छ हाम्रो भागलपुर, सुन्दर भागलपुर
सुन्दर भागलपुर एकदम राम्रो ठाउँ, एकदम बनिया ठाउँ होइन, एकदम बानडाँडा।
बानडाँडा।
उहाँ चाहिँ हाम्रो भाउजू एकदम।
तैँले अर्को पनि भिडियो हाल्नु भएको छ नि, बसहरू आउँदै जाँदै गरेको हाम्रो भागलपुर भनेर।
म त हालिरहेको छु नि त्यस्तो भिडियो त, के हाल्नुलाई पैसा अपलोड गर्नु पैसा पर्दैन पो, नेट चलाएको छैन के काम त होइन।
म अघि हेरेँ, पार्दैन।
हाम्रो भाउजू एकदम पहिले वनको अध्यक्ष नि, आज अध्यक्षको श्रीमती हुनुहुन्छ बुप्पू हाम्रो राजकुमार यादव सर। अहिले उहाँ चाहिँ एकदम भनिदिनु न तपाईँको परिचय। अहिले चाहिँ हाम्रो सर हेल्थ पोस्टमा अहिले चाहिँ उहाँको प्राइभेट क्लिनिक पनि छ, हेल्थ पोस्टमा पनि सहयोग गर्नुहुन्छ सबैलाई। राजकुमार यादवजी, कञ्चनपुर घर कहाँ पो? कञ्चनपुर। ल